नमस्कार, हामी जिन्दगीको पहाड चढ्दै जाँदाको यो कार्यक्रममा आज भने हामीले मोतीलाल बाजेलाई यहाँ भेट्न आएका छौँ र हामी केही कुराहरू मोतीलाल बाजेसँग राख्नेछौँ। र नमस्कार बाजे, सन्चै हुनुहुन्छ?
नमस्कारम। अब दुःख सुख सन्चै छ अहिलेसम्म।
हजुर, यो ठन्डाले कति कठिन जाडो भइरहेछ तपाईँलाई?
अब ठन्डाले त सबैलाई पनि गरेको छ, मलाई मात्रै होइन।
हजुर, यताउति घुम्नु जानु भएन बाजे?
कता जानु र?
हजुर
अझ जाने त कहाँ जानु र? यहाँ छोड्ने मान्छे कोही हुँदैन, छोड्नु पनि सकिँदैन। अब त गर्न पनि नसकिने भइसकिहाल्यो।
हजुर,
अब बुढ्या भयो, अब जस्तो तसै यसो काम चलाउ गर्दैछु, दोकानबाट यहाँ, यहाँबाट दोकान जान्छु, त्यति हो।
बाजेको घर त कता पो?
घर अहिलेको घर चाहिँ मन्थुलालको भित्तामा छ।
ए हजुर, अन्त बाजेले यो पेपरको व्यवसाय गर्नुभएको चाहिँ कति वर्ष भयो?
64मा सुरु गरेको हो।
हजुर
64देखि यता यस्तो धेरै अब दुःख कष्ट भोग्दै घुमाएर बेचेँ मैले, कति घर घरमा पुर्याएँ, धेरै दिनसम्म त्यस्तो गरेँ।
हजुर हजुर
त्यस्तै किसिमले 75-76 सालको बिचमा चाहिँ मैले हिन्दुस्तान टाइम्सको चाहिँ जति दिल्लीको मैले आफैले लिएँ, लिएर त्यो करिब 20 वर्ष चलाएँ।
हजुर हजुर
सकि नसकी 20 वर्ष चलाइसकेपछि त्यो अनि यहाँ आउने त्यो बन्द भयो।
हजुर।
यो जनपथ लिएको मैले 84बाट हो।
ए हजुर हजुर।
हुन त पहिला थियो कि, तर 84बाट चाहिँ मैले पक्का गरी लिएको। अहिलेसम्म मैसँग छ, धेर थोर जति भए पनि।
ए हजुर। र बाजेले अहिले चाहिँ कति बिक्री गर्नुहुन्छ यो पेपर डेली चाहिँ?
अहिले त आफ्नो बिक्री गर्न त चाहिँदैन, जस्तो हकार्सहरूलाई दिएर चाहिँ अहिले कति जनपथ 80 कपी आउँछ, अरू उत्तर बङ्गाल 60 कपी आउँछ, त्यति हो, अरू केही छैन।
हजुर, सुरु सुरुमा चाहिँ कति बेच्नुहुन्थ्यो बाजे तपाईँले?
सुरुमा नै
हजुर, सुरु तपाईँले जब बिजनेस यो व्यवसाय सुरु गर्नुभयो त्यति बेला कति बेच्नुहुन्थ्यो?
त्यसमा त भनिहालेँ नि मैले, त्यसमा बिक्री त्यति थिएन, त्यति पढ्ने मान्छे थिएन।
हजुर, पढ्ने मान्छे थिएन त्यति बेला, त्यो मतलब 60 वर्षभन्दा अगाडि।
यति कागज पनि त थिएन, कागज पनि थिएन, पढ्ने मान्छे पनि कम्ती थियो। घर घर पुऱ्याउनु पर्थ्यो, घर घर पुर्याएर चाहिँ दिनुपर्ने।
हजुर,
महिनामा 5-6 रुपियाँ महिनामा हुन्थ्यो पैसा, 20 पैसा 30 पैसा दाम थियो,
ए हजुर, ए हजुर। मतलब तपाईँको महिनामा कति तपाईँलाई त्यसको कमिसन चाहिँ कति दिन्थ्यो पेपर बेचेको?
2 पैसा एउटाको 2 पैसा,
2 पैसा। 2 पैसाले घर चलाउनुहुन्थ्यो।
2 पैसा घर चलाइन्थ्यो।
अहिले कति वर्ष पुग्नुभयो?
80
80 वर्ष पुग्नुभयो। भनेपछि तपाईँले व्यवसाय गरेको 64 वर्ष भयो। हजुर, तपाईँको यो जिन्दगी यो पेपर बेच्दै बिति गयो।
बित्यो,
हजुर, र अहिले अब यो बिचमा के व्यवसाय बढेर गयो?
केही पनि भएन।
जस्तो तपाईँले पहिला बेच्दाखेरि 45वटा पेपर बेच्नुहुन्थ्यो, अहिले तपाईँले भन्नुभयो 40-50वटा पेपर बेच्नुहुन्छ। त्योभन्दा बिचमा चाहिँ तपाईँले यो जिन्दगीको अब यति लामो यात्रामा बिचमा तपाईँको व्यापार बढेन कि त्यो 40देखि अहिलेसम्म 40मै रह्यो?
त्यो त बढ्नु घट्नु त भइजान्छ नि, त्यो घटी बढी त्यसमा हुँदै जान्छ नि।
हजुर
अब अहिले त्यस टाइमको र अहिलेको धेरै फरक पर्छ नि त।
हजुर। तपाईँको परिवारमा कतिजना छ?
परिवारमा अहिले त यहाँ 3 पुस्ता छौँ, छन छैन।
हजुर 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 हजुर।
हामी 2जना छोरा बुहारी, 2टा नाति छन् यहाँ।
अच्छा, छोराहरू कतिजना?
छोरा 2जना, एउटा त उतै छ, उतापट्टि, यता छैन।
ए यता छैन, बाहिर देशमा छ। हजुर, भनेपछि तपाईँले यही व्यापार गरेर नै तपाईँले जिन्दगी चलाउनु भएको, नानीहरूलाई पढाउनु भयो। तपाईँ आफै चाहिँ स्कुल पढ्नुभयो भएन?
आफूले त मैले भने त अघि नै, मेरोमा त्यस्तो समय पनि पाइएन, पाएर पनि हामीलाई त्यति याद भएन क्या।
हजुर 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 हजुर। तपाईँले पढ्नु पाएको भए चाहिँ तपाईँले यहाँ दार्जिलिङको चाहिँ इतिहास लेख्थे भन्ने कुरा गर्नुभयो। हजुर हजुर, तपाईँकोमा भनेपछि दार्जिलिङको इतिहास छ।
इतिहास लेखिदिन्थेँ। इतिहासमा चाहिँ अब मनमा चाहिँ छ, बाहिर चाहिँ छैन।
हजुर, र कसैले लेखिदिने मान्छे पायो भने तपाईँले इतिहास लेख्न सक्नुहुन्छ।
त्यो सक्छु छैन त्यो चाहिँ अब पछिको कुरा हो। त्यो
हजुर, अन्त हामीले सुन्दाखेरि तपाईँ यताउति पूजाहरू पनि गर्नु जानुहुन्छ।
जान्छु।
हजुर, त्यति बेला चाहिँ यो दोकान कसरी उयो चल्छ?
दोकानमा श्रीमती बस्थ्यो नि त,
हजुर, श्रीमती बस्थे। अहिले चाहिँ?
श्रीमती अहिले चाहिँ अलिक सक्दैन पनि, घरको लाटो गर्नुपर्छ।
हजुर
अनि त्यति म यहाँ काम पनि केही छैन, म पनि जबरजस्ती गर्दिनँ नि।
हजुर, 40वटा पेपर बेचेर 2 आना पैसा तपाईँले कमाएर छोराछोरीलाई पढाउनु लेखाउनु खुवाउनु लाउनुमा कतिको चाहिँ गाह्रो पऱ्यो?
अब त्यो चाहिँ त्यसै टाइममा कि जस्तो किसिम भयो त्यस्तै गरियो क्या।
हजुर
जस्तो 2 पैसाले 75 कपी बेचेर भने कति हुन्थ्यो, 1.5 रुपियाँ हुन्थ्यो होइन।
हजुर हजुर, 1.5 रुपियाँ।
1.5 रुपियाँमा त्यसमा को मोल पनि त त्यस्तैको थियो नि त, अहिलेको जस्तो थिएन नि।
हजुर हजुर। त्यति बेला चामल कति रुपियाँ किलो थियो?
त्यो चामलको लागि जस्तो 8 आना,
हजुर।
राम्रो चामल 10 आना किलो थियो।
तपाईँ स्कुल पढ्नु भएन तर रामायण यति राम्रो पढ्नुहुन्छ। हामी देख्छौँ साहित्य सम्मेलनले जब चौरस्तामा भानु जयन्ती मनाउँछ, तपाईँ हरेक वर्ष त्यहाँ रामायण पढ्नुहुन्छ। त रामायण पढ्नु चाहिँ कसरी सिक्नुभयो त?
रामायण पढ्न त्यो लेखेर आएको मैले।
हजुर।
रामायण मात्रै होइन, म महाभारत पनि हेर्छु।
हजुर हजुर।
जस्तो रामायण भए गीता पनि हेर्छु, एक एक श्लोकमा म बताउन सक्छु।
हजुर।
अब पुराण पनि हेर्छु, म पुराण पनि धेरै जग्गा लाएँ पनि मैले सानो गरु पुराण।
हजुर हजुर।
अब रामायण पनि सबै जग्गा जग्गा जग्गामा गएर मैले धेरै रामायण धेरै पढेँ पनि, कति पुरस्कार पनि पाएको मैले, नपाएको होइन।
हजुर। हजुर। कहाँ कहाँ पाउनुभयो पुरस्कार चाहिँ?
के एउटा चाहिँ साहित्यमा पाएको, अब यहाँ छैछ हौ।
हजुर। हजुर हजुर।
अर्को एउटा तल लेबोङको तलबाट पाएको थियो।
हजुर।
एउटा यो कुन थियो एउटा के काला मन्दिर भन्ने थियो, त्यहाँबाट पनि दिएको थियो।
हजुर।
के के थियो त्यो लेखासी भएन केही पनि।
ए, त्यसलाई चाहिँ त्यो सम्मानहरूलाई तपाईँले जगेरा गर्नु सक्नु भएन?
सकिएन।
ए, भनेपछि अहिले चाहिँ तपाईँलाई यो बुढेसकालमा होइन, यो ठन्डा महिनामा यो दोकान बन्द गरेर तपाईँ मधेसमा पनि घुम्न सक्नुहुन्थ्यो, तर यहाँ तपाईँ यसरी पेपर बेचेर बसिरहनु भएको छ। र हामीले सुनेका छौँ यो सानो एउटा पोस्ट अफिस जस्तो साहित्य लेख्नेहरूको लागि एउटा सानो पोस्ट अफिस जस्तो हो, यो के सत्य हो?
एकदम सत्य हो, एकदम सत्य।
हजुर। तपाईँले हजुर यहीँनिर सबैको चिठी चपेटा केही आदान प्रदान गर्ने चिजहरू छ भने यहाँ तपाईँले राखिदिनुहुन्छ। हजुर। र तपाईँलाई यो के सेवाकै भावनाले तपाईँले गर्नुहुन्छ कि होइन, अब यहाँ मैले पेपर उहाँहरू आयो भने मेरो एउटा पेपर पनि बिक्री हुन्छ भन्ने तपाईँले सोच्नु?
त्यो छैन, त्यो मैले पाउँला भनेर म कहिले कुनै चिज पनि गर्दिनँ।
हजुर। हजुर।
रामायण पढ्छु मैले पाउँला भनेर म केही पनि गर्दिनँ।
हजुर।
जग्गा जग्गामा गएर मैले रामायण पढेँ, गीता पढेँ, के सब मैले पाउँला भनेर पाएँ। पाएमा ठिकै, सके दौलत मिल्ला नै त दर्शन मात्र हरिको।
हजुर। हजुर। हजुर।
पायो भने पाइहाल्छ, नपायो भनेदेखि ठिकै छ।
हजुर।
जस्तो जति पनि चिनारी भयो नि, साहित्य सम्मेलनको बडै चिनारी भयो बाहिर निस्केको म, अन्तबाट होइन।
हजुर। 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 हजुर।
अरूले त्यो गर्नु सकिँदैन। साहित्य सम्मेलनको धेरै नै मैले त्यहाँबाट केही लिएको पनि छैन, लिन्न पनि। समय समयमा त्यहाँबाट बोलाएर भएकोमा जान्छु पनि, पढी पनि दिन्छु, त्यहाँ त्यति मात्रै छ।
हजुर।
जति पनि गरेँ मैले अहिले पैसाको भरमा चाहिँ मैले गरिनँ,
हजुर। तर साहित्य सम्मेलनले तपाईँको कदर चाहिँ गरेको छ।
गरेको छ।
हजुर।
थियो, अब नगरे पनि अर्को कुरा हो।
हजुर। र यो 40 वर्षको बिचमा धेरै जातीय आन्दोलनहरू भयो होइन, पेपरहरू बन्द गर्ने त्यो एउटा आन्दोलन चल्यो त त्यो समय।
बन्द गर्ने मात्रै भने बन्द भयो, कति बन्द भयो।
हजुर हजुर। त्यति बेला तपाईँको यो दोकानले के के भोग्यो त?
अब भने त मैले अघि नै 86-87 सालमा यो आर्मी र पुलिसहरूले यो सबै ढाक्थ्यो डम्मसँगले।
हजुर। हजुर।
ढाक्दा कतिजना दुःख दियो, कति त्यो चाहिँ मनमा भित्र मात्रै छ क्या।
हजुर। त्यो भाषा आन्दोलन चल्दाखेरि यो पेपरहरू जलाउने या तपाईँलाई यहाँ पेपर बेच्न नदिने त्योहरू पनि भयो बाजे?
भयो
भयो। त्यति बेला तपाईँले कसरी आफ्नो जीविका राख्नुभयो?
होइन, एकदम बन्द त भएन नि त, केही दिन बन्द भयो, फेरि त गरेँ नि त।
हजुर हजुर। हजुर। तपाईँले सबैभन्दा
एकपट्टिबाट नबेच्नु भन्ने, अर्कोपट्टिबाट बेच्नुपर्छ भन्ने, अब कसो गरौँ?
हजुर हजुर।
जान्छ यहाँबाट भाइ पनि रहेछ, म भाइ पनि रहेछ यहाँ
हजुर, भाग्नु भयो। त्यति बेला चाहिँ दोकान बन्द गर्नुभयो कि तपाईँले भित्रबाट?
छोडेर, त्यसै छोडेर गएको नि।
हजुर। तपाईँले सबैभन्दा बेसी पेपर चाहिँ कुन समयमा बेच्नुभयो? त्यो 60को दशकमा बेच्नुभयो, 70को दशकमा या 80-90को दशकमा बेच्नुभयो?
त्यो त अब त्यो आन्दोलन समयमा अलिक बेसी नै बिक्री भयो, अघि पछि त सनातन नै थिएन,
हजुर हजुर। भनेपछि अहिले चाहिँ पेपरको एकदमै घटेर गएको छ त्यो हेरेर चाहिँ होइन, पढ्ने मान्छे छैन।
घटेर अहिले पढ्ने मान्छे छैन भयो नि, अहिले पढ्ने मान्छे।
त्यो जति बेला आन्दोलनको समय थियो त्यति बेला तपाईँकोमा अब पेपर पाइँदैन थियो नि त, हात हात खोसाखोसमा पेपर बिक्री हुन्थ्यो। त त्यति बेला चाहिँ यहाँनिर सित्तैमा पढ्नेहरूको पाठकहरू पनि थियो कि तपाईँको यहाँनिर?
त्यस्तो त कति थिए कति थिएन, त्यो चाहिँ अब लेखा भएन।
हजुर, पढ्नु आउँथ्यो तर पेपर चाहिँ किनेर नलाने।
कसरी लान्थ्यो कसरी लाँदैन थियो।
हजुर हजुर। त्यति बेला तपाईँलाई कस्तो लाग्थ्यो त्यो पेपर पढेर? अब पढेपछि त त्यो पेपर पुरानो भयो नि त होइन, कसैले पढेर पेपर पढ्यो।
पुरानो अहिले पनि पढेर जानेवाला छन् कतिजना, तर मलाई त्यो केही रिस राग केही पनि छैन।
हजुर हजुर हजुर
हेर तर यहाँ जग्गा चाहिँ नरोकिदियो भन्ने यति मात्रै भन्नु।
हजुर, त्यो सेवा चाहिँ तपाईँले गरिरहनु भएको छ। र अहिले अब तपाईँले यो पेपरबाटै गर्नुपर्ने, अब त्यो घरको जिम्मेवारी कतिको तपाईँले उठाउनु परिरहेछ यति समय यतिसम्म चाहिँ?
म अहिले मेरोमा छैन
हजुर।
त्यो छोराले गर्छ, मेरोमा त्यस्तो केही छैन। अलिअलि भएको जति पनि यहाँ मेरोमा आउँछ त्यो पनि उनीहरूले छोरालाई पनि दिएको छैन मैले, उसकोबाट मैले लिएको पनि छैन। अब त्यस्तै खर्च मात्रै भएको छ।
यो त अहिलेको यो जुन चाहिँ पेपरहरू छ अहिले हामीले पढिरहँदा पाउँदाखेरि हिमालय दर्पण, प्रजाशक्ति होइन, छिमेकी राज्यबाट आउने प्रजाशक्ति चाहिँ हामी पढ्नु पाउँछ। तर 60को दशकमा चाहिँ जति बेला तपाईँले बिजनेस, तपाईँले यो व्यापार सुरु गर्नुभयो त्यति बेला चाहिँ कुन पेपर चाहिँ लाई लिएर गर्नुभएको?
बिपी घोषमा आउँथ्यो, स्टेटमा आउँथ्यो,
स्टेटमेन्ट, इङ्ग्लिस पेपर मात्रै,
इङ्ग्लिस होइन अर्को नै आउँथ्यो इङ्ग्लिस पेपर।
नेपाली पेपर?
त्यो बिपी घोषमा आउँथ्यो भने हाम्रो शान्ति राई भने माथि बिचुरकोमा चाहिँ यो अमृत बजार र जुगान्तर आउँथ्यो।
हजुर, त्यो चाहिँ के हिन्दी पेपरहरू?
होइन, जुगान्तर चाहिँ बङ्गला, अमृत बजार चाहिँ यो इङ्ग्लिस।
हजुर, इङ्ग्लिस।
त्यो धेरै दिन आएपछि हाम्रो त्यस टाइममा चाहिँ हाम्रो रिपोर्टर चाहिँ दुर्गा शर्मा हुनुहुन्थ्यो, डिपी शर्मा।
हजुर हजुर। त्यति बेला तपाईँ त स्कुल पढ्नु नभएको नि त होइन, तब तपाईँलाई नेपाली पढ्नु त आउने होइन, तपाईँले रामायण मजाले पढ्नुहुने, गीता राम्रो पढ्नुहुने होइन, महाभारत पढ्नु सक्नुहुने, र त्यति बेला नेपाली पेपर नआउँदाखेरि चाहिँ तपाईँलाई खल्लोपन लाग्थेन?
नेपाली त आयो त पछिसम्म, पछि धेरै पछि आयो नि, पहिला त थिएन।
हजुर हजुर हजुर। र त त्यो त्यति बेला भनेको नि मैले चाहिँ जति बेला 60को दशकमा तपाईँले बिजनेस गर्नु सुरु गर्नुभयो पेपर बेच्ने होइन, त्यो समयमा नेपाली पेपर आउँदैन थियो र तपाईँलाई कस्तो लाग्थ्यो, खल्लोपन लाग्थेन?
त्यस टाइममा त्यसै टाइमको जो जस्तो त्यस टाइम भयो त्यही चाहिँ भयो।
हजुर
यसमा खल्लो अरू गर्ने कुरा आएन। त्यहाँ आफ्नो समयमा समयको अनुसारको हुन्छ नि त।
हजुर हजुर
जस्तो बिचमा कसैकोमा थिएन, अब त्यस टाइममा यता चाहिँ सबै पुरानो मलाई सम्झे हुन्छ।
हजुर हजुर
अहिले त्यस्तो पुरानो यहाँ कोही पनि छैन। बिचा पनि धेरै दिन भएको होइन, बिचालाई पनि मैले दिएको हो,
हजुर हो। ए हजुर, पेपर बेच्ने।
सोधीहरू मैले दिएको,
हजुर, एजेन्सी चाहिँ उहाँलाई तपाईँले दिनुभएको?
एउटा चाहिँ आज भोलि दिएको हो कि होइन विचार गर,
ए आजभोलि चाहिँ तपाईँले दिनुभएको उहाँलाई चाहिँ?
मैले दिएको। मैले त्यहाँदेखि उसले गरे दुःख गरे त्यो अर्को कुरा हो।
ए हजुर हजुर, आफ्नो उयसमा चाहिँ आफै स्थापित हुनुभयो।
त्यो गरे धेरै मिहिनेत नगरेको होइन, धेरै मिहिनेत गरे।
हजुर हजुर,
भोलि अहिले त्यो भयो भन्दा त्यो भन्ने कुरा आउँदैन। उसले गरे, जो बुढाबुढीले ध्यान दिएर चाहिँ गरेको त्यहाँ त्यसै त्यो भएको छैन नि।
आउँदैन। हजुर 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 हजुर
बुद्धि पुर्याएको थियो, अर्को कुरा उसको लेखापढी थियो, उसले गऱ्यो बुद्धि पनि पुर्यायो।
हजुर
जस्तो लेखापढी हुन्छ उसको बुद्धि अर्कै हुन्छ, जसको छैन त्यसले बुद्धि पुर्याउन सक्दैन।
हजुर हजुर। तपाईँले त्यसो भने तपाईँले लेखापढी नभएर मैले चाहिँ उहाँहरू जस्तो चाहिँ जुन उहाँहरूले प्रगति गर्नुभयो त्यस्तो मैले गर्नु सकिनँ भन्ने खल्लोपन?
त्यति खल्लोपन पनि छैन।
हजुर
जो सक्यो त्यो जस्तो जो भावले आउन् त्यस्तो चाहिँ म बन्दछु, जस्तो जुन समय जे भयो त्यही चाहिँ भयो।
हजुर हजुर
अहिले पनि मलाई त्यो दुःख केही पनि छैन।
हजुर। जति बेला मैले सुन्नुमा आएको चाहिँ दार्जिलिङमा चाहिँ सबैभन्दा पहिलो नेपाली पत्रिका चाहिँ दार्जिलिङ टाइम्स हो, जुन चाहिँ अब टाइम्स भन्दाखेरि चाहिँ इङ्ग्लिस भयो, तर पनि दार्जिलिङ टाइम्स भयो हो भनेर।
स्टेटम्यान थियो, स्टेटम्यान हो त्यो, जान्छ पछि आएको हो।
होइन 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 होइन, त्यो चाहिँ अङ्ग्रेजी जस्तो भयो, अङ्ग्रेजी पेपर भयो, जस्तो अमृत उयो अङ्ग्रेजी उयो भयो होइन, जनपदहरू यिनीहरू सबै चाहिँ हिन्दी भयो, तर हाम्रो नेपाली भाषामै चाहिँ निस्केको पेपर चाहिँ दार्जिलिङ टाइम्स हो भन्छ, के सत्य हो?
अमृत बजार पत्रिका भन्ने आयो, कलकत्ताको हुन्थ्यो त्यो। नेपाली भाषामा जाने ठाउँमा कहाँ आयो? ए आएको थियो एकताल, तर त्यो होइन,
हजुर, होइन, त्यो चाहिँ होइन, पछि आएको भनेपछि हिमालचुली पहिला आएको।
पछि आएको थियो बिच। हिमाल चुली पहिलो नम्बरमा हो।
त्यो हिमालचुली पहिला आफ्नो भाषामा आयो, त्यो पढ्नु आफूले पनि पढ्नु सक्ने पेपर आउँदा तपाईँ कतिको गदगद हुनुभयो?
मेरोमा थिएन, अर्काको ल्याउनु पर्थ्यो, मेरोमा दिएको थिएन नि।
हजुर हजुर, होइन पढ्नु त पाइयो तपाईँले।
पढ्न त पाइयो, त्यसमा कता कता भयो नि त।
हजुर, होइन अब जस्तो इङ्ग्लिसमा आउँदा त तपाईँले पढेर ए फल्ना ठाउँमा त्यति बेला त टेलिफोन पनि कम्ती होइन, यो अहिलेको जस्तो मोबाइलहरू थिएन, अन्त अब सबै कुरो पेपरले नै अब बुझ्नुपर्ने जान्नुपर्ने हुन्थ्यो।
नेपाली
अन्त त्यो इङ्ग्लिसमा आउँदा त तपाईँले आफूले इङ्ग्लिस पेपर बेचिरहेछ, यो खबर कागज मैले बेचिरहेको छु, तर कहाँ के भयो त्यो चाहिँ मैले अहिले नेपालीमा भए चाहिँ म पढ्नु सक्थेँ भन्ने तपाईँलाई लागेको थिएन?
थियो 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 पढेको पनि त्यो पनि थियो, बेचेको पनि हो। पछि मैसँग आयो पनि थियो, केही दिन आएपछि बन्द भयो, हिमाल चुली बन्द भयो।
हजुर, हिमालचुली बन्द हुँदा तपाईँलाई कतिको खल्लो भयो त?
त्यो त बन्द हुँदा जाँदाखेरि त कसै पनि नराम्रो हुन्छ नि।
हजुर, तपाईँलाई कति लस्ट भयो त्यति बेला?
लस त त्यति बन्द कहाँ थियो र फेरि।
हजुर, होइन, र पनि अब तपाईँको जीविका चलाइरहँदा त अब 1 रुपियाँ कमाउने ठाउँमा 1 रुपियाँ चाहिँ कमाउनु नपाउँदा त घरमा अलिकति ढलफल त भयो होला नि त।
20-30 पैसा थियो। महिनामा 30 रुपियाँ दिन्थ्यो त्यहाँ बिपी घोषमा, 30 रुपियाँ महिनाको।
हजुर, महिनाको 30 रुपियाँ।
अनि घुमाएर दिनभरि प्रायः दिनभरि घुमाउनु पर्थ्यो। पोस्ट अफिसमा कागज आउँथ्यो, बाहिर डम्म बस्थ्यौँ सबैजना, त्यहीँबाट दिउँसो कति बेर आउँथ्यो र अनि ल्याएर उठाएर चाहिँ हामी घुमाइ घुमाइ बेचेर यो 77-78 सालतिरको कुरा हो यो, त्यहाँसम्म बेचिराखेँ मैले।
हजुर हजुर हजुर,
यो बाहिर घुमाएर बेच्न छोडेको त 84बाट मात्रै यहाँ बसेको।
84बाट मात्रै यहाँ बस्नुभएको।
यहाँ बसेपछि घुमाइनँ मैले त्यति।
ए, घुमाउनु भएन। त्यो तपाईँले महिनैभरि घुमाउँदा तपाईँले 30 रुपियाँ पाउँथ्यो भने अरूले पनि त्यो घुमाएर सबैले 30 रुपियाँ पाउँथ्यो कि या बेसी कम्ती पाउँथ्यो?
होइन, अरू त्यही पाउँदैन थियो।
हजुर
अब कसै कम्ती गर्नेमा कम्ती हुन्थ्यो। रोड बन्थ्यो क्या पहिला, रोड बनेको एउटा सिंहमारी रोड भयो, यो तल्लोपट्टिको भयो, गालीको रोड भयो, रोड बन्थ्यो, अब अलग अलग थियो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ पुर्याइदिनु पर्ने, अनि महिनामा उनीहरू यहाँ खालि तलब दिने भनौँ न।
हजुर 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 हजुर,
अनि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ हाम्रो त्यही किसिमले 8-10 जना थियौँ, त्यस्तै चल्थ्यो।
ए हजुर। ए, अन्त महिनाको त्यो 30 रुपियाँ चाहिँ जब हिमाल चुली बन्द भयो, त्यो 30 रुपियाँ चाहिँ तपाईँको आउनु बन्द भयो नि त होइन? त्यो 30 रुपियाँ आउनु बन्द हुँदा चाहिँ तपाईँलाई कतिको गाह्रो पऱ्यो घर चलाउन?
हिमाल चुलीमा 30 रुपियाँ कहाँ हो?
ए अन्त केसमा चाहिँ 30 रुपियाँ आएको?
नोकरी गरेको पहिलाको यो 80 सालको उता कुरा गरेको मैले।
ए, 80 सालको उता चाहिँ तपाईँलाई त्यो सबै पेपर जे आए पनि तपाईँलाई चाहिँ महिनाको 30 रुपियाँ दिन्थ्यो।
30 रुपियाँ 1 रुपियाँ डेली पाउँथ्यो।
ए हजुर
पिपी घोषमा गरिसकेपछि त्यही पेपर चाहिँ शान्तिलाई माथि बिचमा गयो, अनिखेरि डिपी शर्माको जो हामीले चिन जाने भयो, भइसकेपछि अनि त्यताबाट म त्यता छोडेर उता गएँ।
हजुर,
उता गएपछि अलिक बढ्यो नि त,
ए हजुर हजुर
जस्तो यो अमृत बजार पत्रिका जुगान्तर आउँथ्यो दुईवटा हो, त्यो घुमाएर हामीले यसो पुऱ्याउँथ्यौँ।
हजुर,
पुऱ्याइसकेपछि उसले 30 रुपियाँ दिन्थ्यो, मैले चाहिँ कमिसनमा गर्थेँ, 2 पैसा दिन्थ्यो हो।
2 पैसा। हजुर
2 पैसा दिँदाखेरि एउटाको 2 पैसा हुँदा कति हुँदा 2 रुपियाँ भएन।
हजुर, 2 रुपियाँ।
हो, त्यो गर्दा गर्दै त्यसलाई सिकाइदियो। सिकाइसकेपछि पछि पछि अलिअलि गर्दा कता कतिबाट आफैले लिएँ, आफैले लिइसकेपछि अन्तिममा चाहिँ मैले अहिलेसम्म गरिरहेको छ।
हजुर,
अरू छोडे सबैजना, अहिले जनपत्र उत्तर बङ्गाल छ त्यति हो।
ए हजुर, सबैले छोडिसक्यो कि त्यसको पनि त अहिले पनि तपाईँलाई तलबै दिन्छ कि अहिले दिँदैन?
अरू चाहिँ अरू छोडी अब तलब त कसले दिने,
अहिले चाहिँ तपाईँलाई 2 पैसा तपाईँ।
आफूले कहाँबाट हुन्छ त्यहीबाट गर्ने हो।
ए हजुर, अहिले चाहिँ तपाईँले एउटा हिमालय दर्पण बेच्दा कति कमिसन पाउनुहुन्छ?
कति पो दिन्छ, 1 रुपियाँ कति दिन्छ,
अहिले चाहिँ 1 रुपियाँ दिनुहुन्छ है।
1 रुपियाँ कति पाउँछ।
आन्दोलनको समयमा चाहिँ तपाईँहरूलाई कति दिन्थ्यो हिमालय दर्पणले कमिसन?
आन्दोलन समयमा कहाँ थियो, थिएन,
हिमालय दर्पण भर्खर निस्किएको थियो, सुनचरी थियो नि?
दर्पण थिएन। सुनचरी, सुनचरी थियो, सुनचरी पनि मेरोमा थिएन,
हजुर, ए सुनचरी तपाईँकोमा थिएन। तपाईँले भनेपछि अङ्ग्रेजी र हिन्दी पेपरहरू मात्रै बेच्नुहुन्थ्यो।
हिन्दी पेपर बङ्गला मात्रै थियो।
हजुर, भनेपछि यहाँनिर साहित्यिक कृतिहरू पनि त बेच्नुहुन्छ, किताबहरू पनि बेच्नुहुन्छ?
कतिवटा बेचेँ अहिले थाहा छैन।
अहिले किताबहरू बेच्नुहुन्न। यत्रो अब 60 वर्षको यो 64 वर्षको तपाईँको अनुभव होइन, अहिले पेपर बेच्नु बिक्री हुनु एकदमै कम्ती भइरहेछ भनिन्छ। अब यो पेपर चाहिँ अब हाम्रो समाजको दर्पण हो नि त होइन, तर अहिले बिक्री हुनुमा यसको कमी कमजोरी र यो पेपर कम्ती बिक्री, नेपाली पेपरहरू कम्ती हुनुमा तपाईँलाई के कस्तो लाग्छ?
कम्ती हुनको लागि मान्छे पढ्नै छोड्यो,
हजुर,
पेपरमा त्यति छैन। कतै कति त्यो म जस्तै कतिजनाले पढ्छ, अरू अलि जान्ने सुन्नेले पढ्दैन। अनि यसमा अनि त्यो मोबाइलमै त्यसमा आउँदो रहेछ क्या बिहानै उज्यालो नभइकन।
अहिलेको युवा जस। हजुर हजुर
अनि त्यसमा सर हेऱ्यो, हेरिसकेपछि मैले त बिहानै हेरेँ, मुख मुख हेरिहालेँ, ए भित्र के हेर्नु, कुरा चाहिँ त्यही चल्छ।
हजुर, अहिले
अहिले जति पनि आउँदैछ भनेदेखि अहिले त्यस्तो पेपरको छैन केही पनि,
हजुर, अहिलेको जेनेरेसनले त पढ्दै पढ्दैन पेपर,
पढ्दै पढ्दैन
किताबहरू पनि पढ्दै पढ्दैन है।
पढ्दैन।
र यो तपाईँको अहिलेको यो पेपर एकदमै बिक्री कम्ती हुनुमा हाम्रो नेपाली भाषालाई कतिको क्षति पुग्छ भन्नेमा तपाईँलाई के चिन्ता लाग्छ?
त्यो त अब अहिलेको जुगको अनुसारले यसमा हामीले चिन्ता गर्ने कुरा आएन,
हजुर,
जुगले गरे। कुनै समयमा त्यही थियो, अहिले भएन। 5 वर्ष 6 वर्ष भयो यो कम्ती भएको, अहिले भने छैन।
हजुर, भनेपछि अबको आउने 2-3 वर्षमा के यो पुरै बिक्री नै बन्द हुन्छ कि?
हुँदैन भन्नु सकिँदैन।
हजुर, तपाईँले मेरो दोकान बन्द गर्नुपर्ने स्थिति पनि आउँछ कि भन्ने कुरामा तपाईँले के सोच्नुभएको छ?
आइसक्यो, आइसकेको छ।
हजुर हजुर
यतापट्टि त्यो आउँदैन कुरै छैन।
हजुर
पेपर पढ्नलाई त्यति अब त्यही नेपाली अलि छ र मात्रै, नत्र त्यो इङ्ग्लिस पढ्ने यहाँ कम्ती नै छ, बङ्गला पढ्ने झन् कम्ती छ, अरू त छँदै छैन कि पढ्ने र हो।
हजुर हजुर हजुर
अहिले अन्तिम अन्तिममा एकदम सकिन्छै भन्नु त नसकिएला, तर त्यस्तो किसिमको होला जस्तो छैन।
हजुर। भनेपछि तपाईँले अब यो दोकान, यो पेपर अब दिनौदिन घटिरहेको छ होइन, कुनै दिन यो दोकान बन्द गर्ने स्थिति आउँछ, त्यति बेला चाहिँ तपाईँले यो दोकानमा के व्यवसाय सुरु गर्छु भन्ने पनि अहिले सोच्नु भएको छ?
मलाई अब व्यापार सुरु गर्नु छैन, सके पो गर्नु।
छैन। हजुर हजुर
अब त्यस्तो किसिमको केही छैन।
हजुर
अब त के भयो, के गरौँ, कहाँ जाउँ, समातौँ, के गरौँ, अब त्यस्तो भइसकेको छ।
हजुर। तपाईँबाट एउटा हामी श्लोक सुनौँ न। बाजेकोमा आएपछि हामीले श्लोक सुन्यौँ भने यो इतिहास दार्जिलिङमा बाजेकोमा भएको दार्जिलिङको इतिहास जुन छ त्यो पनि, त्यसको पनि एउटा हामीलाई स्मरण रहन्छ। एउटा श्लोक, मिठो श्लोक सुनौँ न बाजे।
अगाडि सागरको मथन गर्दा बाँसकी सरी, लपेट्न मन्दर झैँ जगन सुनकी सिक्री कबरी, बडो शोभा गर्ने झलमल भई त्यही जगनमा, हजुरको हे दुर्गे स्वर्ग पन्ध्यान गर्छु मनमा, ध्वजा धर्ने सुन्दर मयूर पनि जसको पैरमा, कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा, पवित्रै गर्छन् जो पूजन गर्दा देवगणमा, कृपा माग्छु मातर म पनि तिम्रै शरणमा, त्रिलोको रोग जस्तो असर महिषासुर गयो, दया तिङ्लकमाथि धरिकन मारिदिनु भयो, उसैमा के मेरा उत्पन्न दुर्गे दया, साथमा दुख छुट्ला आयुजमा मङ्गल दिनुभया, दया भन्छन् सबले विजय बन्न म हजुरको, भगतका निम्तिमा क्षय गरिदिने सभासुरको, अधिक पर्नाले घरिघरि मर्छु सामा, कृपा राखी आम्बे मकन मनसामा, बास गर्नुपर्ने हुन्छ बिनगिरीमा, काली भनी नाम धरी, जो गर्छन् बलिदान मनुष्यहरूले सास विधानले गरी।
यति मिठो, यति मिठो बाजेको मुखस्तमा बाजेले
एउटा अझै भन्छ, एउटा लिनु मेरो आफ्नो जीवनको यो कथा जस्तो छ कि त्यो चाहिँ।
शास्त्र पल्टाइरहनु नपर्ने। हजुर हजुर।
मैले काम र लोभको बस परी दुष्कर्म धेरै गरेँ, भोग्दै कष्टहरू ठुलो नरकमा त्यो पापद्वारा परेँ, मर्नु जन्मनु रूप दुःख शोकको भोगे हजारौँ थरी, माताहरू अनेक कास तन पिए संसारमा बेसरी, आमा बाउ भए कतिमा कतिको बाबु भएको थिएँ, आफ्नाको छोरीसँग दुष्टजनको बस्नु परे साथमा, आर्जेको जति सम्पत्ति सब गयो भोगादिले व्यर्थमा। जय हो।
यसरी जिन्दगीको पहाड चढ्दै जाँदाको हाम्रो मोतीलाल बाजेको यो आजको जीवनी हामीले यसरी मिठो जीवनी हामीले यहाँ सुन्यौँ र तपाईँहरूलाई थाहा भयो हाम्रो नेपाली पेपरहरूको दशा, यो पेपरहरू पाठकहरू घटेकोले गर्दा पेपरहरूको एउटा यो खतरा जुन पेपरहरू हराउने, हाम्रो भाषाको पेपरहरूको बन्द हुने स्थिति जुन छ, यसलाई हामीले पनि मनन चिन्तन गर्नुपर्ने अहिलेको यो समयको माग रहेको तपाईँले बुझ्नुभयो। र अब भने हामी हजुरहरूबाट बिदा लिन चाहन्छौँ।